जंगल में आज मंगल करूंगी, भूखी कुत्ते से खेलूंगी मैं।
कुत्ते।
हम तो फिर से थक गए। तिमीहरूको अत्याचारले सीमा नागिसक्यो। सायरा र के अरे इलिसा।
एलिसा पोच बहिनी पोच।
यस्तो सेल्फिस केटीहरूसँग म अबबाट हिँड्दिनँ। साथी सिङ्गल भएर होला लभ पनि बनाउन जान्दैन। छोड न, म हानिदिन्छु भने त्यसलाई छोड भने।
किन मेरो खिचिदियो photo?
The only gold I can afford is
Gold Mary.
मैले नयाँ काम पाइसकेको छु। तपाईँहरूको बिहे व्रत पनि दियो भने मलाई बोलाउनु होला। कस्तो खुल्ला आकाश मुनि छु जस्तो फिल भइरहेको छ यार मलाई, कसम भनेको।
ओके, योभन्दा हाइट हुनुपर्ने है यो।
यही डर लागिसक्यो मान्छेलाई।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
हेलो hello,
हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube दुनिया। ये घरमा खोइ गरेको ये। सो के छ मेरो प्यारो साथीहरूको हालखबर, सन्चो कि सन्चो, के कस्तो छ अनि जिन्दगानी दर्पण छायामा कतिको उन्नति प्रगति भइरहेको छ त्यो पनि भन्नु होला होइन। सो आज चाहिँ हामी चारजना मिलेर के भन्छ जमाचो कि जामाचो त्यहाँनिर जान लागिरहेछौँ। अझै गन्थन चलिरहेको छ केटीहरूको होइन। अनि अहिले चाहिँ हामी ठ्याक्क बाइपासमा भेला भएर आइसकेको छौँ। अनि त्यही हो, अब के के हुन्छ हेर्दै गर्नु होला, त्यति नै भन्न आएको थिएँ। फेरि पनि भेट्नेछौँ है त साथीहरू। गाइज, हाम्रो यात्रा प्रारम्भ भइसकेको छ। पुरा कोही गर्छ
म अघिको त अर्कै इन्टरभ्यू बनाउनु पऱ्यो। रुबी त यहाँ परेको आएछ, फेरि यसले चाहिँ म नराम्रो आयो भन्छ।
भन्दैन यसले। रुबीले दुईवटा साथी लिएर हिँडिरहेको छ साथीहरू। हामी चाहिँ होइन यहाँबाट 10 मिनट लाग्छ अरे बाइपासबाट, अनि गाडीमा आउने भन्ने कुरा भएको थियो केटीहरूको। तर गाडीले नै 5 मिनटपछि मात्र जान्छ भनेपछि 5 मिनटमा त हामी आधी बाटो पुग्छ भन्ने हिसाबले त्यही भएर हिँडेर जाउँ भनेको त। लेफ्ट राइट गर्दैछौँ साथीहरू होइन। अब आज हामी पुरै खतरनाक पाराले मनोरञ्जन गर्नेवालामा छौँ होइन। लु साथीहरू, अब के के हुन्छ हेर्दै गर्नु होला, त्यति नै भन्न आएको थिएँ जानकारी दिन। बिच बिचमा म जानकारी दिन आइराख्ने छु। भन्दै अहिलेको लागि मेरो दुई शब्द यहीँनिर टुङ्गाउन चाहे है त। यहाँ हाम्रो भ्लगरहरूको पाला यस्तो छ होइन साथीहरू। सो फाइनल साथीहरू हामी यहाँ आइसकेको छौँ है। अब उता गएर खिच्न मिल्दैन, हामीले पनि बुझ्नुपर्छ त्यो होइन। अब टिकट सिकट काटेर भित्र गएपछि अब कहाँबाट मिल्छ अनि भेट्छु है त तपाईँहरूलाई।
ओके।
ओ साथी, तिमी त बिना टिकटको छिर्यौ त अनि के हो? तिमी त खतरनाक रहेछ त मान्छे। आमै, यो नि हामीसँग हाइक गर्न हिँडिरहेको छ है।
जामाचो।
तिमीलाई क्यामेराले सुट गर भने हो क्या नि एनिमललाई। यो एनिमलमा यस्तो यो एकदमै दुर्व्यवहार गर्दैछ है यो मान्छेले। आऊ। सो फाइनली टिकट सिकट काटेर हामी चाहिँ भित्र इन्ट्री मारिसकेको छौँ होइन।
फाइनली
अनि त्यसपछि हामीले चाहिँ एउटा कुरा बिर्सेछ क्या साथीहरू, अस्तिसम्म सम्झिरहेको थियो तर अहिले आएर बिर्सेछ होइन। यहाँनिर चाहिँ आफ्नो आइडी कार्डहरू जुन भए पनि आइडी कार्ड चाहिँ चाहिने थियो, याद थियो, तर बिर्सेकै ल्याउन कसैले पनि सम्झेन।
मलाई भनेको
सम्झेको म एउटा मात्रै थिएँ, तर अस्ति उसलाई थाहा थिएन, दुईजनालाई चाहिँ भनेको थिएँ मैले होइन।
मलाई भनेको थिएन।
अनि त्यही हो, जस ल्याउनु होला, तर पनि अब हामीसँग नभएको कारणले गर्दाखेरि चाहिँ अब एकजनाको मोबाइल राख्नुपर्छ भन्नुभयो अनि उसको चाहिँ अब त्यस्तो फोटोसोटो भिडियोहरू खिचिँदैन, अनि उसलाई आज बलिको बक्रा बनाइदियो।
मेरो मोबाइल गयो।
सो अब हेर्दै जाऊँ, दुई पाइला हिँड्न पाएन थाकिसक्यो। सो त्यही हो साथीहरू, अब हामी जङ्गल में आज मंगल करूंगी, भूखी कुत्ते से खेलूंगी मैं।
तिम्रो कुत्ते
खोइ मेरो कुतिया बेबी, कुत्ता बहिनी पनि आएकी छिन् हामीसँग। सर्टकट युज गर्दैछ केटीले, दिमाग नभए नि चलाउँछ क्या दिमाग। यस्तो ठाडो उकालो देखेर हामी दुईजना बिलाइक आउनु छिटो।
म त
मैं तो थक गई,
होइन, म त ढले ढले गर्दै यहाँसित छिर्नु थक गई,
मैं तो फिर से थक गई। अब एक ही स्टेप हम तो फिर से थक गए।
फिर से थक गई।
के हो, मैं तो थक गई फिर से हो। Solo traveller be like this हो।
कस्तो निकाल्दै है मैले त।
चलेगा भाइ चलेगा, सजिलो घुमाउरो बाटो आउनु हुँदैन हामीलाई, जिन्दगी नै सर्टकट लेखेरै जाने भयो क्या हाम्रो त। के के हो,
त्यही त, कलेज पनि त्यस्तै त्यस्तै गरेर एउटा सर्कट लागिहाल्यो। हो, त्यस्तै हुन्छ सर्टकट खोज्दा खोज्दा।
यस्तै छ जिन्दगानी दर्पण छायामा साथीहरू होइन। ओहो, फ्रस्ट्रेसन दूर गर्ने यसो नेचरमा आएको, फ्रस्ट्रेट भएर पागल हुन आँटिसक्यो उकालोले हो लास्टमा, दम बढे जस्तो भइरहेछ। त्यही हो, अब एकछिनमा फेरि पनि भेट्छौँ, हेर्दै गर्नु होला स्किप नगरिकन है त। के सोचिरहेको थिएँ बिर्सेँ मैले।
होइन होला।
एडभेन्चर रिक्स, यता रिक्स लिए नाम बन्छ अरे।
अनि त्यही भएर यसरी रिक्स लिन लागेको, झन्डै चिप्लेरमा चिप्लेरै खेल्न पुगेँ म यहाँ।
सुर फेरि है।
जिन्दगीमा आज मैले एउटा लेसन सिकेँ साथीहरू, त्यही भएर कहिले पनि सर्टकट युज गर्नु हुँदैन। न निल्नु न उकाल्नु, न तलतिर जानु न माथितिर जानु भइरहेको छ यहाँ मलाई।
भित्रमा होइन।
चिप्ले लास्टै भर्याङबाटै हिँड्छु अब त, जेसुकै होस्। हामी ड्राई पिकनिक गरेर के अरे दाउरा बोकेर होइन, आऊ मासु पोलेर खाने प्लान थियो। अलिकति त्यहाँ तल भेटेको थिएँ, अब डल्लै यहाँ भेटेँ मैले। अब प्लान मात्र क्यान्सल हुन बाँकी छ, त्यति हो साथीहरू। हाँस्नुभयो? गुड। मेरो सिद्धान्त भनेको तपाईँहरूलाई हँसाउनु भयो।
चल झूठा।
हेर्दै गर्नु, हाँस्दै गर्नु, बिच बिचमा म आउने छु। म त ढले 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 हो। ल ल भाइ, यस्तो यता ल्याउन एकचोटि, म तिमीलाई सिकाउँछु, दिइहाल्छु क्या तिमीलाई दिन्छु। यस्तो तिमीहरूको अत्याचारले सीमा नागिसक्यो। सायरा र के अरे इलिसा।
एलिसा।
लट्ठी त होइन क्या छ, पुरा दाउ पारेर लगिहाल्छ कति बाठी। Ma'am, where are you coming from?
I am from China. त्यस्तो होइन, I am from China होइन कि I am from.
You look beautiful so much.
Thank you, thank you, thank you, thank you, thank you very much.
You thank you भन।
감사합니다.
Korean आयो।
खपुनाखा।
त चाहिँ के नमस्ते गर।
चाइनिज हो यो, चाइनिज।
ऊ आया भनिसक्यो, नेपालीको पन देखाइसक्यो त्यहाँ।
छिटो छिटो ओइ माकुरी। सोधिखा के होला?
वाउ,
ब्याङ्कक हो।
गोजाइमास गोजाइमास गोजाइमास। यहाँ स्ट्रगल छुट्टै छ। अघिसम्म त नेपाली देखिरहेको थियो, अब त चाइनिज देख्यो, कोरियन। अनि madam, where are you coming from?
Japan, Japan, all the way from Japan.
Chinese, Japanese, Korean. बाबा मै मात्र नेपाली, यो मन त मेरो नेपाली हो।
झन्डा। स्पेनिस। ऊ त्यहाँबाट नेपाली झन्डा लिएर यस्तो यो मन त मेरो।
ए नेपाली झन्डा गुड, पर्सि झन्डा बोकेर जानुपर्छ।
रसियन कि स्पेनिस? अँ, मैले सोचेको जस्तो photo खिच।
I am Nepali, proud to be Nepali.
यस्तो ब्यागमा हालेर यस्तो फोटोहरू।
के अरे कताबाट म्याडम? जापानिज म्याडमको बल्ल पालो सक्यो, अब यहाँ चाइनिज म्याडमको आयो, त्यसपछि उहाँ कोरियन म्याडमको रे।
अब हाम्रो फोटो खिच्ने कार्यक्रम जारी छ।
म नेपालीलाई साह्रै हेपी यिनीहरूले यार। म त क्यामेराम्यान मात्र बनाउँछु हौ। अब अनि आऊ तिम्रो दुःख मर्म स्पर्श बुझेर आउँछु भन्नु त छैन।
त्यो एउटा छ त नि आइफोन, आइफोन आइफोन युजर भएपछि
सिङ्गल खिच्दे, सिङ्गल खिच्दे हेर।
आइफोनमा अनि के अरे घर पुग्ने बित्तिकै फोटो पठाइदिनु।
यस्तै हो। यो चाहिँ अब हाम्रो चाहिँ तेर्सो बाटो आयो होइन,
गाह्रो छ। अब फोटो खिच्न गएँ म साथीहरू, इन्स्टामा होइन केटीहरूको सबैको।
मान्छे पोच बहिनी पोच।
के गरे त्यो, के गरे?
ये क्या है?
अनि कोरियन भएपछि कोरियन ल्याङ्ग्वेज बोल्नु पर्यो नि त।
अनि हँसयो अनि हँसयो।
के हाँस्यो? हड्डी हाँस्यो?
हाँसियो पेटी फसियो।
के भन्छ? हड्डी हाँस्यो भन्छ त।
हड्डी पनि हाँसियो, मासु पनि हाँसियो, हड्डी पनि हाँसियो, मासु पनि हाँसियो।
कुन स्टाइलको पोज हो बे?
यस्तो एउटा एउटा यस्तो यसरी खिच्दै ल त, म यो हान्छु यसलाई कि
कसरी? ल यहाँ बिहाइन्ड the scene छ फोटोको लागि।
त्यत्तिकै बस्छ, यसरी यत्तिकै बस्छ होइन, यसरी यस्तो गरेर यस्तो न, उता नहेर, उता साइडबाट यस्तो लडे यस्तो गर,
आमामामा यस्तो टाइम लाग्छ। अनि
अलि अगाडि
सुरुवाल च्यात्तेला, सुरुवाल च्यात्तेला।
भयो यिनीहरूले खिचेँ कि खिचेन, मैले
भयो
भयो
पुगेन, एउटा आयो भइहाल्यो नि।
लु सुरुवाल हेर है, सुरुवाल हेर, जाङ गयो कि।
आयो कि आएन त? ए यो गयो नि फरक पर्दैन।
तिनवटा मङ्कीहरू।
खै एउटा चाहिँ के चाहिँ गर्यो, कहाँ चाहिँ
पख एकछिन पख, मेरो भ्लग सुरु हुन दे पहिला। यस्तो सेल्फिस केटीहरूसँग म अबबाट हिँड्दिनँ। यत्रो ब्याग बोकेको छु यार साथी, तिमीलाई गाह्रो भयो होला, विश्राम गर भन्नु पनि छैन।
हाम्रो पनि छ ल ब्याग, हेर हाम्रो पनि छ।
यो केटी हो क्या जहिले डिस्टर्ब गर्ने छ, त्यो पेतर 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 बोलेर।
के हो क्यामेरा त घुमाउँदै घुमाउँदैन, यस्तो दिइरहेको छ आफ्नै। म त ढले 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 वाला।
साथी सिङ्गल भएर होला लभ पनि बनाउन जान्दैन। ला अति।
यस्तो वाला होइन, यस्तो
अब फोटो खिच मोमो। Welcome to Jamacho.
कहाँ यो त
के हो? ए यहाँसम्म रहेछ, यताबाट जाने हो अरे। ल कसले बनाएको?
कसरी उड्यो
युनिक छ, युनिक। हाम्रो चाहिँ यहाँनिर लगभग आधी घन्टा जस्तो हाम्रो यहाँनिर टाइम वेस्ट गरिसक्यौँ साथीहरू होइन। फोटो र भिडियो भन्दा भन्दा सिङ्गल डबल ट्रिपल गर्दा गर्दा चौबर चाहिँ हुन पाएन, किनभने हाम्रो खिचिदिने मान्छे भएन होइन।
ज्याकेटै उल्टो भयो कि।
ज्याकेट होइन, ज्याकेटको टोपीको चेन चाहिँ उल्टो भयो। स्ट्रगल is real गाइजहरू।
यस्तै यस्तै स्ट्रगल हेर्नको लागि कृपया सब्सक्राइब गर्नुभएको छैन भने तुरन्तै गएर सब्सक्राइब गर्नुहोला।
हेर्न यतै ल्याउनुपर्छ यसलाई कहाँ
म बोकेको के छ, मैले चाहिने चिज सब बोक्ने हो नि त हामी।
हाम्रो एलिसा चाहिँ मान्छे डोरेमन हो।
जे पनि कुन निस्किन्छ।
डोरेमनको पेटबाट निस्किन्छ तर उसको ब्यागबाट निस्किन्छ अनेक कुराहरू। पिटिक पिटिक गर्ने हो भन्छ कुकुरलाई नि चियम।
पेटाक पेटाक गर्ने भने कि
कुकुर आयो, अब केही छैन हामीसँग, के चिकन पिटिक पिटिक गर्ने हो। ए यो त मैले भिडियोतिर देखिरहेको थिएँ यार। फाइनली साथीहरू मैले अरूको भिडियोमा देखाएको थिएँ, अब तपाईँहरू मेरो भिडियोमा हेर्नु है त।
पैसा आउनु बित्तिकै दिने, किनभने यसको त मेरो हो नि त।
ऊ क्यामेराम्यान हो होइन, एडिटिङ पनि उत्तिकै गरिदिन्छ बेला बेलामा।
जाडो पो भइरहेको, ज्याकेट चाहिँ बोकेर हिँडिरहेको
के हो ज्याकेट लगा न, देखिस् बिहान मलाई के भन्दै थिइस्, लुगा एक्स्ट्रा बोकेर आउँदाखेरि त राम्रै भयो नि।
होइन नि। एक्स्ट्रा बोक्ने भन्नाले त्यो हेर्न तेरो त
हुन त हो कि, तर आमाले भनेर बोक्दै कि चिसो हुन्छ भनेर।
ल
किनभने आमाहरू कहिले पनि गलत हुन सक्दैनन्, सक्दैनन्, सक्दैनन्। हे त्यो आर्मी दाजुहरू नि के तर्से होला न हौ हाम्रो यो नाटक देखेर।
के बोक्दो रहेछ केटीहरू।
मान्छेहरू सरासर हिँड्छन्, हामी त फोटो र भिडियोमै छ, फोटो र भिडियोमै। के गर्नु त साथीहरू, त्यही भएन यस्तै छ, के गर्नु, खिच्नै पर्दो रहेछ अब होइन।
लास्टमा मरिलानु के छ त्यही हो सम्झना।
अनि अरू भने त्यस्तै हो कि। मैले के सम्झेँ, ए यहाँनिर अघि नै टाइम पनि देख्नुभयो होला तपाईँहरूको चाहिँ, यहाँनिर जे होस् फर्किने समय 4:40 होइन त, जे होस् यहाँ माथि चेकिङ पोस्टसम्म चाहिँ आइसक्नु पऱ्यो होला।
4:40। 4:40मा देख्नु
त्यो नि त ठिकै हो नि त होइन, अब जङ्गल सङ्गल जे नि हुनसक्छ नि त।
तलसम्म पुग्दा ल एक एक घन्टा लाग्यो भने 5, 5:30मा त पुगिसक्छ नि त।
यस भेरी गुड भेरी, नत्र मान्छेको मन लाग्ने हुन्छ, जे नि गरिदिन्छ नि त।
टाइम
सबैजना सबै नागरिक हुन्छन् भन्ने पनि छैन नि त, त्यो हो नि त मेन होइन।
कसलाई के अब केही पऱ्यो भने पनि एटलिस्ट यति बेलासम्म आएन भने त खोज्न जानु मिल्छ नि त।
तर त्यो एउटै टाइम तोकिदियो भने सजिलो भयो क्या सबैजनालाई होइन।
अस्ति नै त तर टाइम थिएन है अस्ति नै त माथि
कस्तो हात गऱ्यो हजुर?
बाटो फेरि उकालो पर्यो हो।
हो म त मरे मरे
कस्तो खुसी भइरहेको थियो अघि तेर्सो बाटो आएर, ओहो अब म त यत्रो 3-4 घन्टा नि हिँड्दै हाल्छु नि भनिरहेको थिएँ, अब हेर न फेरि उकालो पो रहेछ।
उकालो नआए हुन्छ।
मक्क परिरहेको छ केटी। हाइकिङ भनेको यस्तै हो।
हाइकिङ भनेको उकालो ओह्रालो
सरी तँलाई के त्यो पशुपतिको पछाडिको बाटो गएछस् त?
गएको छु नि पहिला त्यो के अरे
ओहो त्यतातिर आएको जस्तो कता कता सिमिलर त्यस्तै छ यतातिर।
यो यिनीहरू यस्तोहरू देख्दा हो पहिला वकमा जाँदा वकतिर जाँदाखेरि।
ए हात गल्यो नि बाबा, लु सक्यो अहिले, बाई बाई साथीहरू, हात एकदम गल्यो मेरो। कस्तो कालो देखि।
ओहो टमाटर बडे मजेदार, टमाटर बडे मजेदार।
बडे मजेदार, आहा टमाटर बडे मजेदार, आहा टमाटर बडे मजेदार, वाह टमाटर त छैन, टमाटर बडे मजेदार। डबल चिन देखेन? यो डबल चिन भयो भने प्राउड फिल गर्नु, किनभने हामी डबल फेसवाला मान्छे त होइन नि, बरु डबल चिन छ तर हामी डबल face.
किन? ओ my God, यस्तो डायलग भन्नु लाएर त्यस्तो बेला चाहिँ
वा वा भन्न वा नि भन्दैन त यार।
यस्तो डायलग म पहिल्यै सिक्थेँ।
निन्द्रा नपुगेर यस्तो भएछ साथीहरू, एक्साइटमेन्ट मलाई जस्तो कसैलाई हुँदैन होला, मतलब मलाई मात्रै होइन, यहाँ मेरो बेलौरीको ऱ्यापेहरूलाई पनि भएको होइन त। तिमीहरूलाई निन्द्रा कतिखेर लाग्यो भन त एक्साइटमेन्टले गरेर?
म 2 बजी सुतेँ होला अलमोस्ट, 3 बजे।
तिमी त
म 1 बजे उठेर चाहिँ फेरि कति 5 बजे सुतेर आधी घन्टा सुतेर फेरि उठेँ।
अर्को यहाँ चस्मा छ, चस्मा लाउनु होला नि तिमी र म चस्मा लाउनु भित्र क्या।
आइच कस्तो खुइलेको देखेको हौ।
हेयर कलर देखाएको उसले गाउँमा।
होइन आँखा पनि देखा अरे क्या अझ। चोर चोर भाग्यो हो लास्टमा। के हो
के हो के हो,
प्रकृतिले दिएको मलाई यो डोरी नछोड भन्छ तर म छोडेर जानै पर्ने हुन्छ।
राम्रो राम्रो बाटोमा नहिँडेर कता हिँडेको? सर्टकट युज गरेर फेरि अघि भर्खरै यो मान्छेले
यहाँ चिप्लिँदैन नि त। अनि
सर्टकट युज नगर्नु भनिरहेको थियो। ओइ बहिनी ओइ, के खाएको? हाम्रो यहीँदेखि खाने स्टार्ट भइसक्यो हो।
मान्छेहरू हामी सँगसँगै हिँडेको भाइ बहिनीहरू माथि पुगेर सुन्तला सुन्तला खाएर भातै पकाएर खाएर पनि फर्किने बेला भइसक्यो।
भाइ बहिनीहरू भनेको अलिक टिनेज हो, मजाले पुग्छ। हाम्रो भनेको टिनेज क्रस भयो 18,
उनीहरूभन्दा 10 वर्ष बढी भयो हामी होइन।
त्यही भएर।
अनि हामी चाहिँ फोटो र भिडियोले स्वाहा पारेको छ, तर ठिक छ होइन, फेरि यो
रुबी र ए रुबी त आमा गएको भए पुगेर फर्किनु
हामी अघि नै सँगै
ठाउँ आउँदैन, हामी फोटो भिडियो खिच्नै पर्यो।
सुन सुन रुबीको भने सुन सुन भन त।
हामी अघि नै तिनीहरूसँग पुगेर नि फर्किरहेको थियो तिमीहरूको कारणले पनि।
सरी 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 यसरी हो यसरी।
त्यस्तो होइन, त्यस्तो होइन, खिच्ने बेला यिनीहरू पनि फोटो खिची माग्ने।
अनि तिमीहरूले खिच्दा हामी चाहिँ टपर न हामी चाहिँ खिच्नु पर्दैन।
तिमीहरू नभन्, म लास्टमा हो, लास्ट सरम घिन लाग्दैन तँलाई हेप्छेस्,
सँगै हिँडेको भए त हिँडिसकेको हुन्थ्यो नि।
हामीलाई पुगिसक्थ्यौँ साँच्चीकै।
लाज लाग्दैन?
के को लाज? रोकी रोकी खिच्नु पऱ्यो नि, अनि हामीलाई चाहिँ मन लाग्दैन।
आइडिया दिने नि म, सुरुमा फोटो खिचिदिने यिनीहरूको पनि म, अनि लास्टमा आएर मलाई पोइन्ट आउट गर्छ।
तिमीलाई नपर्खेको भए हामी पुगिसक्थ्यौँ। तिमीलाई नपर्ख्यौ।
बा
झगडा भयो यहाँ अहिले।
वाला फोटोदेखि लिएर फन्डी सबै फोटो खिच्नु पर्ने।
छोड न भने, छोड न, म हानिदिन्छु भने त्यसलाई छोड भने भागिसक्यो त्यो डरले भागी।
धुलो लागेको छ
ओइ साइरा हेर न यहाँ। मेरो के भनिसक्यो यहाँ, वेल डन भनिसक्यो। म धेरै हिँडेकोले कि मेरो टार्गेट स्टेप पुरा भयो।
I am proud of you. सुन न, हामी अहिलेसम्म ए यो त अस्ति गएन है सूर्य चौर
कहाँ? सूर्यचौर गइन।
भनेपछि शिवपुरी के शिवपुरीले त हामीलाई कहिले नछोड्ने भयो। अब गएर पानीपुरी हानिदिनुपर्छ।
ओके।
अस्ति नै के अरे यो नि शिवपुरी नै हो।
शिवपुरी अस्ति नै गएको शिवपुरी के हो त्यो त हामी गएको उता नि शिवपुरी होइन त।
अँ त्यो विष्णुद्वार, यो जामाचो, अनि अस्ति गएको सूर्य चौर, सूर्य चौर हामीले नागार्जुनले हामीलाई नछोड्ने भयो।
सूर्यचौर
लास्टमा नाग यसरी आएर के
तेरे संग प्यार में।
नहीं तोड्ना ओ नगाउँ है दुश्मनों को सबको ऐसे डसूंगी।
अहिले रिसिले फेरि तिमीहरूलाई जवाब देला।
ल गाइजहरू, के तपाईँहरू हाँस्नुभयो? ठिक छ, हाम्रो सिद्धान्त भनेको तपाईँहरूलाई हँसाउनु नै हो। सब्सक्राइब गरिहाल्नुहोस्, लाइक गरिहाल्नुहोस् है खुसीमा। डा के हाडे काफल रे, मैले डाफै देखिरहेँ यार, मेरो आँखा कतिसम्म कमजोर भएछ त गाइज, देख्नुभयो नि। 4 किलोमिटर हिँड्नलाई हामीलाई यहाँ 400 किलोमिटर हिँड्ने भने चौखण्ड भएछ, त्यति टाइम लगाएर हिँड्दा छ हामीहरू, किनभने हामी खतरा हो। ऊ त अलिकति माथि कता भन्नुभयो त्यो दाइहरूले भने सुन्यो।
तर भ्यू चाहिँ क्या दामी देखियो क्या।
I like the view, you do? Yes.
Yeah.
ए म त कहाँबाट फुल पाएछ केटीले भनेर त लास्टमा त क्लिप पो च्यापिरहेको रहेछ। यस्तै गरेको थियो होइन मेरो एकचोटि बदला। यसको लौरी मैले भेटेँ गाइजहरू, अब म दिँदिनँ। बाई चल्दिएको ल। चाइनिज दिदी छुङछाङ छुङ छुङ छुङछाङ छुङ छुङ।
एउटा ठाउँ ओगटौँ तेरो बाजे, एउटा ठाउँ ओगटौँ अनि केक चापुर चुपुर खाऊँ भन्छौँ।
के हेरेको नि?
फोटो खिचेर कहिले नगाउने, म भन्दा पनि डेन्जरस छन् हौ मेरा केटीहरू, के साह्रो हौ।
या या।
एउटा सिग्नल कहाँबाट जाने हो?
कस्तो घाम लागेको,
एक ठाउँ बसेर खाउँ न।
कस्तो राम्रो आएको, यसरी घुम्नु।
भयो भयो।
बहिनी पनि हाइकिङ आएर थाकेर बसेको अवस्था है। अघि नै हामीलाई छोडेर गएको होइन त? हँ ओ बहिनी के हो, भोक लाग्यो? बिस्कुट खान्छौ?
मेरो खिचिदियो photo.
The only gold I can afford is marigold.
Gold Mary, A marigold.
तेरो टाउको Marigold हो।
तर हात लगाएको नि मुनि त।
हुन त मेरो कुकुर्नी साथीहरूको लागि लिएर आएको थिएँ, तर अर्को कुकुर्नी बहिनीलाई दिँदैछु म यहाँ।
मन त ठुलै हो, के गर्नु।
भाउ नखाइकन खाए केटी पड्काइदिन्छु फेरि हो, खा न यार।
यसले मान्छेले दिएको त्यत्रो खाइसक्यो होला, त्यही भएर अगाएको होला कि।
मैले यसो गरेर चाहिँ रियाक्सन लाइक ए मैले मासु भात खाएर आइसकेँ क्या, त्यहाँ मिठो मिठो खाइसकेँ, यस्तो नाचे बिस्कुट खान्छु भनेर।
तल गएर
छाड्दैन, नदे नदे,
लु नखाए नखा, हामी खान्छौँ होइन केटी हो।
तै कुकुर नि तै खा, म त खाँदिनँ, मलाई मन पर्दैन।
त झन् कार्तिकको अनि
ए यसो छैन, हात
मेरो हात किधर है? मोए मोए
हात दे दे ठाकुर।
ले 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 ले।
ले ले दिन्छु, तुम्हारा हात मुझे दे दो। हात ही नहीं
मोए मोए।
एउटा ग्रुपमा यही मात्र छ जसलाई भोक लाग्छ, ऊ भनेको सर्वहारी हो सबै। भोक पनि लाग्छ, फोटो पनि खिच्नुपर्छ, धन्न भिडियो चाहिँ भिडियो नि खिचिदियो भन्छ भ्लगको लागि। अनि बहिनी खानु रहेछ त किन नाटक गरेको, यस्तो महँगो गोल्ड ल्याएर दिइरहेको छु।
केटी मान्छे भएपछि हल्का एटिट्युड हुँदैन भनेको।
केटासँग देखाउन ठिकै हो कि हामी केटीसँग देखाउनु त, बहिनी सम्झे दिइरहेको छु यहाँ।
देखाइहाल्छ नि, तिम्रो भन्दा हामी के कम म के कम भनेको लागि। यति धेरै स्ट्रगल गरिरहेछ।
ए कुकुर्नी बहिनी यहाँ आऊ, हेलो बहिनी
खेलेगा फ्री फायर। बैगन।
आइज यहाँ आइज भाइ आइज बहिनी आऊ यहाँ, ल दाइहरूलाई फोटो खिच्न देऊ, आऊ यहाँ आऊ न, यहाँ आऊ।
उसको छुट्टै एटिट्युड छ क्या फेरि।
तिमी मोडल गरेर आमामा मैले नयाँ काम पाइसकेको छु, तपाईँहरूको बिहे व्रतबन्ध जे भए मलाई बोलाउनु होला।
त्यहाँ धेरै साइड नहसाइदेऊ है, फेरि उहाँहरू तल झर्न पनि सक्नुहुन्छ।
ओके।
तपाईँहरूको यो फोटो चाहिँ अक्खा छ, किन भन्नु न, यहाँ मोडलले यहाँ ओइ कस्तो मेरो कस्तो पोज। साथीहरू हाम्रो दाजुभाइहरूकै हो होइन, यहाँ खिचिदिएको। अब हेर्नु है त मेरो कला खै त टल्केर तपाईँको मात्रै देख्छ त। ब्राइटनेस बढाउनु नि त, ब्राइटनेस
यसमा यस्तो हल्का एउटा होइन, थोरै जुम गरेर राम्रो आएको छ।
राम्रो आएको आउनु चाहिँ एकचोटि हेरौँ त मेरो कला।
हजुर ए
ल दर्शकबिन देखिँदैन होला हौ, कस्तो साह्रो टल्केको त।
दर्शक महानुभावहरू
यहाँ देखिन्छ, देखेँ होइन?
मेरो फ्युचर भन्दा नि एकदम टल्किरहेछ साथीहरू, अब एडजस्ट गरेर हेर्नु ल। हामी चाहिँ फोटो र भिडियो पाइपुग्छ। यो यिनीहरू दे दनादन गरिसके यहाँ। सक्छ त कसैले, सक्दैन नि फेरि।
ओठ फाट्छ र नि।
फाट्छ, सिलाइदिन्छु पख म सियो दागेर ट्याक्क लाएर। यसको घाउ आएको छ बिचरा। लु साथीहरू, 4 किलोमिटरको लागि हामी यति आमामामा 2 पाइला हिँड्छ, 10 पाइला जतिको ब्रेक लिन्छ। अनि अब चाहिँ हामीले होइन टक्कसँगले खाजा अलिकति खाएर पेट पूजा गरेर हिँडेको छौँ। हामीलाई जस्तो थकाइ भोक कसैलाई पनि लाग्दैन होला सायद यो संसारमा, त्यतिसम्मको छौँ हामीहरू। सो खाजा खाएर हिँडेको हामी चाहिँ है। मलाई यहाँ पुरा पाँच पोखरी गएको जस्तो फिल हुँदैछ, कता कता पुरै कता कता गएको जस्तो मात्र फिल हुँदैछ आज। के हो आ बन्दर दस माथि पो रहेछ पुरा बन्दर दोस्त त। नानी त कता नि त नि त नानी यस्तो गर्दै इको इको गरिरहेको रहेछ। साथी गयो गाइस। बाँदरको फेरि किस्सा छुट्यो नि त, अस्ति नै शिवपुरीमा गएर चेत बाबा भइसकेको छ। हुन त हाम्रै पूर्वजहरू हुन्, त्यही पनि कता कता मनमा मान्छे नपरे डर लाग्छ।
ओके।
जिङ्गाको मुटु त छैन साथीहरू, तर धारा तोरीको तेल पनि त खाएको छुइनँ मैले, त्यही भएर होला मुटु डह्रो हुन सकेन।
क्या बात कर रहे हैं?
अरे बहुत मनहूस लग रहे हो, मत करो, रहने दो। तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
के आयो होला अब त। हामीले तल टिकट काट्दाखेरि त्यहाँनिर त लगभग 2 घन्टा लाग्छ हिँडेर भन्नुभएको थियो होइन, 2 घन्टा त लाग्दैन होला, तर पनि मान्छेहरू हिँड्न सक्दैन भनेर भन्नुभयो। तर लगभग हामी कति 8 बजी इन्ट्री गरेको थियो,
अलमोस्ट।
ल 8:30 भनौँ न, ठ्याक्कै 4 घन्टा भइसक्यो साथीहरू। 4 घन्टामा नि 2 किलोमिटर मात्रै हिँडेर
हामीहरूको फेरि चढाइकै बढी छ नि त,
कसले सक्नु फेरि, सक्छ त कसैले, सक्दैन नि फेरि।
सक्दैन नि फेरि।
ल है हाम्रो यहाँ शिवपुरी नागार्जुनमा यहाँ वनस्पतिहरूको अनुसन्धान गर्ने म्याडम आउनुभएको छ।
हामी फेरि
म्याडम यसरी कोट्टा के पत्ता लगाउनु भयो तपाईँले भन्नुहोस्, के रहेछ?
यो तेजपत्ता हो भनेर पत्ता लगाएँ।
ठाडै उकालो मात्र छ, बिच बिचमा हल्का तेर्सो छ। घरतिर फर्किदिउँ कि क्या जस्तो लाग्नु थालिसक्यो,
अब त हाफ आवर जस्तो होला अलमोस्ट, होइन?
स्या स्या भइसक्यो, कस्तो निन्द्रा लाग्न थाल्यो यार। यस साथीहरू फाइनली त्यो झन्डालाई के भन्छ है? लुङदार हो त्यो के हो भन्न आएन, मिलाएर बुझ्नु देखियो भनेपछि गुम्बा आइपुग्यो बल्ल। त्यहाँ दिदीहरूले हाम्रो 2 घन्टामा पुग्छ भन्नुभएको थियो कि एकजना दिदीले, तर होइन हामी जस्तो हिँड्न नसक्नुको लागि भन्नुभयो हो हुन त, तर पनि नाको नेभर, हामी जस्तोलाई 4 घन्टा लाग्यो, 4-7 4-7 घन्टा। ए ट्याक्कै यसमा गाडी साडीमा आउँदा नि हुने रहेछ होइन, ड्याङ्ग लाएर। अब जाऊँ, कस्तो रहेछ हेरौँ, स्या स्या भइसक्यो। कस्तो हो त्यो, अब अगाडि आएर हेर्नु न, क्यामेराबाट हेर्न खोज्छु यार। यही फाइनली फाइनली केटी हो, फाइनली फाइनली थाकियो यार। ए हिमाल पनि देखियो साथीहरू, अब कहीँ जानु परेन हिमाल हेर्नलाई हो। त्यस्तो क्लियरली नआएन, मैले खिचिदिएको छु, हेर्नु होला मेरो प्यारो साथीहरू है त। हजुर हिँड। ओ वा यार कस्तो किरा छ देखे।
राम्रो फोटो आउँदैन। लाइट गइसकेपछि राम्रो।
ल ल हिँड हिँड हिँड। ओ इलु हिँड। ओइ बस।
Excuse me, excuse me, excuse me. View देखो गाइस।
मनमै।
साइरा बेबी, मेरो भिडियो बनाइदेऊ।
फाइनली हामी आइसकेको छौँ। अनि म लगायत मेरो सबै केटीहरूलाई हाइट फोबिया रहेछ, म मात्र होइन रहेछु। कस्तो दामी देखाएको कसम भनेको हिमालले गर्दा होइन। घर त बाबा यत्रो घर छ र पनि एउटै घर छैन मेरो। कस्तो चक्कर लागे जस्तो हुने है यसरी घुमेर हेर्दा त्यो यो पहाड जस्तो। ए अघि हामी यहाँ पुगेको। यो पुरा ताक्लु देखेको ठाउँ चाहिँ हामी यहीँ बसेर अघि नै खाजा खाएको ठाउँ रहेछ साथीहरू होइन। त्यहाँदेखिको हामी यत्रो घुमेर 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 यहाँ आइपुगेर फाइनली यहाँ छौँ साथीहरू होइन।
हेर्न हिमाल, हेर त, हिमाल हिमाल।
हेर त हिमाल कस्तो बबाल देखेको नि, आकाश पनि कस्तो खुल्ला आकाश मुनि छु जस्तो फिल भइरहेको छ यार मलाई कसम भनेको।
हो क्या, योभन्दा हाइट हुनुपर्ने है यो।
यही डर लागिसक्यो मान्छेलाई। हेलो गाइस, यहाँ साँच्ची एउटा कुरा याद आयो मलाई। पक्न एकछिन क्यामेरा बन्द गर्न भाइ, यहाँ कन्सन्ट्रेट गर।
ओके, के कुरा? फोकस।
मलाई होइन एउटा कुरा याद आयो क्या, जमाचो जाने प्लान भनेको अहिलेदेखिको होइन, लगभग 2 महिना जस्तो भयो होला है हाम्रो होल्ड भएको।
अलमोस्ट।
कहिले के पिरियड के प्रब्लमहरू हुने, यताउति हुने, के के प्रब्लम आइलागेर पनि फाइनली आज हामीले सक्सेस पारेको छौँ।
लु खुट्टा हेर त।
अल्छी गरेर भए पनि ठ्याक्कै हामी यहाँसम्म भ्यू के अरे भ्यू टावरमा आइसकेको छौँ।
ए फाइनली
ये सबै दुःख होइन दर्द
यिनीहरू सबैलाई हाइट फोबिया छ, मलाई मात्रै छैन।
टिपेर खाँदैन नि पुचीलाई।
लु त
सो फाइनली हामी यहाँ आइपुग्यो होइन। एकदमै त्यो अघि नै हिँडेको सबै बिर्सिसक्यो, अब सादा त प्रायः ओह्रालो नै छ, तै पनि गाह्रो पर्छ होइन।
ओह्रालो नमजै हुन्छ,
त्यही हो, एकदमै रमाइलो लागिरहेछ। मेरो केटीहरूलाई कस्तो लागिरहेछ भन केटी हो?
एकदम रमाइलो बबाल।
म त लाटी हो।
बोल्न सक्दैन बेला बेलामा।
म आनोला के म कहाँ के पो भन्थेँ बिर्सेँ मैले। कस्तो लाग्दैछ भन न, अघि त्यत्रो हिँडेर थकाइ लागिरहेको थियो।
मलाई चाहिँ रमाइलो भयो। अघि चाहिँ एकदमै गर्मी गर्मी भइरहेको थियो होइन, अहिले चाहिँ जाडो हुन थाल्यो कि अब अहिले जाडो हुन थाल्यो, अब ज्याकेट लगाएर हिँड्नु।
यो हाइटमा आयो नि त, त्यही भएर नि होला। अनि अब बिस्तारै घाम पनि ढल्किँदै अस्ताउँदै जाने बेला भयो, त्यही भएर पनि चिसो भयो। तर कसम क्या यति यति टाढा छ नि यो हिमाल होइन, त्यही पनि यहाँबाट हेर्दा आहा कस्तो शीतल लागिरहेछ। झन् नजिकबाट हेर्ने मौका पायो भने के होला,
कुन हिमाल हो यो?
के होला होला
दामी होला, खत्रै होला।
स्वर्गै पुगेको अनुभव हुन्छ होला, मर्नै पर्दैन।
अनुभूति अनुभूति
यस मर्नै पर्दैन, यत्तिकै स्वर्ग देखिन्छ हाम्रो यहाँ, क्यामेरामा देखाएको छैन होइन।
स्वर्गै स्वर्ग नि।
सो त्यही अब के के हुन्छ हेर्दै गर्नु होला साथीहरू। फोटोसोटो खिचिक खिचिक खिचाक कुचुक पारिसक्यो, अब एकछिनमा भेटौँला है त।
म त लाटे हो है फेरि।
कहाँबाट आयो आवाज? केही हुँदैन, झन् आउनु भए पनि भाइरल त बहिनी नै हुन सकेको छैन दिदी अहिले, बिस्तारै समय आएपछि होला नि होइन।
A few moments later.
ल छटपट हुने गऱ्यो, चटपट बनाउन आँटेको साथीहरू हामी चाहिँ होइन। टक्कसँगले मान्छे आएर खाएर हिँडिसक्नुभयो, हामी भर्खर बनाउँदैछौँ होइन।
हाम्रो चाहिँ अब चटपटीको लागि यहाँ सबै सामान रेडी भइसकेको छ।
मल्ली राम्रो हुन्छ। हाम्रो यहाँनिर डनले फेरि अर्को डनले यहाँनिर के अरे चक्कु चलाउँदैछ।
पकौडा
कब्जा हान्ने हो,
खानेकुरा चाहिँ छ।
पखाना थुकै घुटुक्कै निलिदिन्छु म।
खुवाइदे त।
साह्रो हो,
साह्रो भएछ।
thank you.
त्यो त्यस्तो फर्मेलिटी पुरा गर्नु पर्दैन। Thank you रे, welcome रे।
होइन गरिदिने।
चटपटे चाहिँ अब हाम्रो रेडी भइसकेको छ।
यताबाट चाहिँ एकदमै अघि घाम उता पछाडिबाट पर्थ्यो नि त।
तर रस कस्तो मजाको रहेछ है कागतीमा, अमिलो होला नि त।
यो पनि निचोरिदिउँ यस्तो
निचोरो मिचोरो हाम्रो चटपटे रेडी भयो गाइज होइन।
निगुवा जस्तो छ यो त है।
होइन ज्यामिरो कि के भन्छ नि त्यस्तो।
एकदम
जामिरी
ए आधी आधी पो त, म त सिँगै दुइटै हाल्नु आँटेको भन्दा खानेको। बल लगाएर टक्कसँगले निचर
भयो।
बन्यो हाम्रो तुरुन्तको चटपटे।
फाइनली हाम्रो चटपट बनेको अवस्था।
नुन लाख अमिलो मिठो भयो, मुख रसायो।
यहाँ पकौडाहरू छ यहाँनिर, सबैजनाको खानेको रेडी। हामी तर स्पोन चाहिँ छैन हामीसँग, के को चम्चा बनाउने
चम्चा ए
खाने मुखलाई जुन लागिसक्छ।
अबि
आया मम्मी
के हो?
खुट्टा अब चिन्दिँदाको धुमधुम भयो।
कस्तो के नपुग्यो के नपुग्यो, अझ मोटो पुगेन कि क्या हो। ल केटी हो खाऊ, कस्तो चाख कस्तो भयो?
अमिलो
मिठो भयो, ठिकै छ होइन।
अमिलो धेरै पसेको
भयो
भन भाइ कस्तो लाग्यो तँलाई?
मिठो छ। यो हात चाटेर दिनु।
जिन्दगीमा नयाँ मेमोरी पनि बनाइयो, जामाचोमा आएर मेमोरी पनि बनाइयो।
मेम्बरी मेम्बरी
ओइ अब यी बिस्कुटले हानिदिन्छ यार, यस्तो कडा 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 आइडिया कहाँ पाउँछ यो, नेपालबाट बाहिर जानु हुँदैन यो आइडिया। ऊ अब एउटाले केले भन्यो बिस्कुटको उसले खोल्ले, म नि बिस्कुटले हानिदिनु पऱ्यो।
मान्छेले चोर्छन्।
आइडिया चाहिँ खत्रै छ।
यहाँ कुरी यो छ त, यो चाहिँ के घर लगेर के गर्नु आँट्यो?
ल खुर्सानी पऱ्यो बल्ल। दामी सफ्ट आयो।
मिठो मिठो मिठो।
ल
ए म त यहीँ मुकबाङ भिडियो बनाइदिन्छु क्या।
बनाइदेऊ।
ल
यहीँ मेरो मुकबाङ भिडियो स्टार्ट होला जस्तो छ।
ल
यो भयो त, ल पक्ला एकैछिन।
यस्तोले खानु र त्यस्तोले खानु फरकै पर्छ नि। झार्नु चाहिँ नझार है मासुहरू, टिपेर खाने हो।
झरी चाहिँ सघाएको
I'm sorry, I'm very very sorry.
खाइसकेर भेटौँला है मेरो प्यारो दोस्तानाहरू।
आउनु चाहिँ मान्छे थुप्रै आउने रहेछ।
फेरि यिनीहरूले खाइसक्छ, म खानु पाउँदिनँ पनि।
फेरि यिनीहरूले खाइसक्छ कि भिडियो बनाउने चक्करमा, अनि मैले खान पाइनँ भने, मैले मिहिनेत गरेर मैले खान पाइनँ भने हुन त्यस्ता छैनन् मेरो साथीहरू, एउटा हाँसे मजाकै मात्रै सिकाएको चाहिँ।
त्यो अलिक पछि हेरेर खै त्यो गोलभेडा त सबै राखेर भइहाल्छ नि
गोलमेरा अनि थोरै धेरै होला भनेर हालेन, हाल्ने।
गोलभेडा।
अब निन्द्रा पो लाग्न थाल्यो त। ल यहाँ आफूले खाएको फोहोरहरू एकदम व्यवस्थित पारेर राखौँ साथीहरू, सभ्य नागरिकको परिचय दिउँ भन्न चाहन्छु।
ओके।
अब एकछिनमा फाल्छु होइन, खाँदैछौँ।
यहाँ यस्तो हालेको छ
के हालेको छौ? के हो?
यो अहिले जुत्ताको मल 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 खालको छ क्या, यस्तो टेक्दाखेरि लचक लचक।
ए लचक लचक हो न, लचक लचक होला नि त, मलमल भन्छ के मलमल
सोल क्या
यो बिस्कुट त खोले मात्र कसले खाएन है।
त्यो।
टेक्दा अस्ति यस्तो सुई चौर जाँदाखेरि के त्यो हालेको थिएन नि त, अनि यो कस्तो भित्रको हाड छ क्या यो जुत्ताको। अनि मैले यो एउटा अर्को यो जुत्ताको थियो क्या,
तर गोल्ड स्टार चाहिँ चिप्लोमा चाहिँ चिप्लिन्छ क्या, हुन त सस्तो जुत्ताले के एक्सपेक्ट गर्नु होइन, तर ठिक ठिकै हाइकिङसम्मलाई ठिक हुन्छ क्या त्यो।
कसरी
गाइज हाम्रो प्याकअप भइसकेको छ। अब डल्लै अघि आएको बाटो पुरै जान बाँकी छ बाबा, अघि यत्रो टाइम लाग्यो, अब हामी 8 बजीसम्म पनि पुग्छ पुग्दैन थाहा छैन।
2 घन्टामा पुग्ने बाटोलाई यार कति
अब त सुई सुई गइन्छ नि त गफ गर्दै जाँदाखेरि। ओइ कस्तो चिसो भयो त, पानी पसेर क्या हो। ओइ चक्कु लिएर कसलाई मार्न लाग्यो?
म तिमीलाई बाँडिदिन्छु, बाँड
अबे नाइ नाइ, मसँग केही पनि छैन हजुर, मलाई केही नगर्नुहोस्।
आइफोन they, आइफोन
नहीं।
दिन्न बाक,
अब मर्ने।
बरु म मर्न तयार हो, यसै पनि लगिहाल्छु। के हो लेग पिस ताक्दैछौ त तिमी त।
A few moments later.
अह गाइज होइन, हामी चाहिँ यहाँ पुल्टुङ पुल्टुङ गुल्टिँदैछौँ होइन। अब हामी हाम्रो यात्रा पनि फाइनली हामीले सक्सेस पारेर हामी यहाँबाट के साह्रो हौ ठेलाठेल यहाँबाट हिँडिसकेको छौँ होइन। अब इन्डिङ त गर्नु पर्यो। सो आजको ओभरअल कस्तो भयो आजको दिन?
एकदम रमाइलो। तर लास्ट टाइम चाहिँ ग्यास्ट्राइटिसले गर्दाखेरि मलाई अलिकति पेट दुखिरहेको,
आज हामीले खाना पनि खाएको छैन नि त, काचा कुचो खाएर पनि होला क्या ग्यासले।
त्यही भएर पनि होला सायद।
ओ केटी हो, आजको दिन कस्तो भयो भन? हो तर बिहान हामीले चाहिँ जे होस् उनीहरूलाई यहाँ साथीहरू पर्खेर सामान छुटेको सामानहरू किनमेल गरेर अनि त्यसपछि के भन्छ त्यहाँनिर अन्डा चना खाएर हिँडेको भएर
मैले त अन्डा चना खाएन, मैले सिन रामेन खाएँ। सिन रामेनको कमाल हो।
बिहान बिहान सिन रामेन खाएर आउँछ यार केटी, चाउचाउ खाली पेटमा। ओ my God.
Wow, very dangerous!
उसले चाहिँ खाएन, अनि हामी तिनजनाले चाहिँ जे होस् अन्डा चना खायौँ। अनि त्यतिले गर्दा पनि त्यस्तो भोक लागेको थिएन। अनि अब काचा कुचुक जे जे थियो त्यतै लिएर आयो। एकैछिनमा बोलाउँला गाइजहरू। म अब यहाँ यस्तो बाटो छ के गर्नु हौ, गाह्रो छ। फाइनली कति महिनादेखिको हाम्रो यहाँ आउने प्लान बनाएको थियो, आज finally आइपुग्यो।
2 months, only 2 months.
कस्तो फिल हुँदैछ भन भन, कस्तो फिल हुँदैछ?
ए मान्छे त 1 वर्ष त बित्दो रहेछ, हाम्रो अन्ली 2 मन्थ्स होइन त।
यहीँ नजिकैको कस्तो भयो ल भन आजको दिन?
अब आजको दिन सक्सेस भयो, राम्रो भयो, ठिकै भयो होइन। पछिल्लो अब हाम्रो फेरि नेक्स्ट प्लान चाहिँ अहिले सस्पेन्समा राख्ने हो।
नभन, म अहिले फेरि सक्सेस हुँदैन
नेक्स्ट प्लान पनि सक्सेस होस् भन्ने यही इच्छा आकाङ्क्षा र प्रार्थना छ मेरो।
धारणा धेरै नबोल अब। फेरि फेरि के अरे? ओके धन्यवाद रे, मिस भयो फेरि भन्दै भाइ।
ओके धन्यवाद, आजलाई यति हो।
Yes Momo,
Have a nice day.
Have a nice day भन्छ खै।
what are you feeling right now?
I am feeling very very खुसी खुसी ह्याप्पी, रमाइलो भयो, बिस्तारै हिँड,
कस्तो फिल भयो आजको दिन ल भन। ओबे झन्डै लडिन यसरी, यसरी लडेँ म होइन।
रमाइलो राम्रो। त्यसरी के भने के भने भने म निशब्द छु, म निशब्द छु, रमाइलो लागेर खुसी लागेर।
हाम्रो ग्याङमा यहाँ होइन एउटाको इन्टरभ्यू लिएर हुन्छ साइडबाट, सबजना के गर्छ। सो त्यही हो साथीहरू, हाम्रो के भन्छ 2 महिनादेखिको प्लान आज सक्सेस बनाएर हामी आइसकेको छौँ होइन। जहाँ चाहिँ जम्मा 4 किलोमिटर हिँड्नुपर्ने, 2 घन्टामा नर्मली मान्छे पुग्छ, तर फटाफट हिँड्यो भने 1 घन्टामा नि पुग्छ होला।
तर
तर हामीलाई ट्याक्र्याक्कै 4.5 कि 5 घन्टा लाग्यो। अब फर्किँदैछौँ, 3 भइसकेको छ, 5 बजीसम्म पुग्छौँ होला भन्ने हामीलाई आशा लागेको छ होइन। सो त्यही हो साथीहरू, अब आजको दिन पनि एकदमै रमाइलो भयो है। अब जे जे भयो आज हुन्छ नि यहाँ आइकन जे जे हाम्रो भयो त्यो चाहिँ पुरै क्याप्चर गर्न पाइनँ मैले। अनि सधैँ भने जस्तै हाम्रो चाहिँ अन क्यामेरा के रमाइलो भयो होला त्यति रमाइलो हाम्रो अफ क्यामेरा सधैँ हुन्छ होइन। अनि हरेक कुराहरू अब त्यो क्याप्चर गरेर नि साध्य भएन होइन। अनि अब त्यही हो, आजको दिन पनि एकदम रुक जा भाइ, तेरो अहिले अफ क्यामेरा सुन्नुला, मलाई एन्डिङ गर्न they. So त्यही हो होइन, एकदमै आज पनि फेरि मैले मेरो केटीहरूसँग एउटा नयाँ मेमोरी क्रिएट गरेर जाँदैछु होइन। अनि ओभरअल भन्नुपर्दा एकदमै रमाइलो भयो होइन। अब हामी त्यस्तो हिँड्ने खालको मान्छे परेनौँ नि त, त्यही भएर अलिकति गाह्रो भएको हो। अब तपाईँहरूलाई थाहा छैन भने चाहिँ तपाईँहरूको इन्फर्मेसनको लागि भनिदिन्छु, तपाईँहरू स्कुटर बाइकमा आउनुहुन्छ भने पनि मिल्ने रहेछ होइन, मलाई थाहा थिएन त्यो चाहिँ होइन। अनि त्यसपछि माथिसम्मै आउने रहेछ, त्यो गुम्बासम्मै, अनि त्यसरी नै आउनु सक्नुहुन्छ। अनि प्लस हामीले चाहिँ आइडी कार्ड ल्याउन भुलेको थियौँ नि त, अनि अब त्यो भुल चाहिँ तपाईँहरू नगर्नु, यदि आउनु भएको छैन भने चाहिँ, अब छ भने त तपाईँहरूलाई थाहा छँदैछ होइन। सो त्यति नै थियो साथीहरू, अब धेरै बोल्दिनँ, केही सम्झेछ भने कमेन्ट सेक्सन जिन्दाबाद भन्दै आजको लागि यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्। अनि म चाहिँ भुइँमा हेर्दै हिँड्नुहोस् किनभने म लड्छु। हामी फेरि पनि भेट्नेछौँ। अनि यतिखेरसम्म लाइक सेयर सब्सक्राइब गर्नु भएको छैन भने प्लिज गरिदिनु होला, पैसा लाग्दैन भन्दै आजको लागि यति नै। Bye everyone, lots of love from Saira. केटी हो, लु बाई गर यता हेर न केटी हो, बाई।